नमस्ते अनि छ्याज्यालो होइन, हामी आज जङ्गल जानु लाग्यो फेरि न्युरो हन्टिङको लागि। खोइ बुढी माउ के के हाल्यो भन्नु त?
मोमो फ्राई, मोमो फ्राई,
यो चाहिँ मोमो फ्राई खाजाको लागि, अनि यो चटपटको सामान, नुन छुक, अहिले उता किन्नुपर्छ अरू सामान चाहिँ।
चटपटे, नुन,
अनि आज हामी न्युरो हन्टिङको लागि जाँदैछ, कति बजे फर्किन्छ थाहा छैन। आमाहरू कुखुरा बच्चा ल्याए है, आमाहरू चाहिँ यहाँ हेर्नु। खै तपाईँ कुखुरा बच्चा अब कति क्युट क्युट हो यो कालो, कति क्युट।
चाउदी छलिने फलेको चाहिने चाहिँदैन।
यो चाहिँ के हो नि मामा? यो ब्रोइलर हो यो त।
यो ब्रोइलर हो,
गिरिराज। हाम्रो गिरिराजलाई कि ब्रोइलर?
कति क्युट
यो साइले चाहिँ हाम्रो
यो, कति क्युट।
साइले आमाको होइन के मैले पाएको
ए
सानो गुरुङ
ए कतिवटा छ यहाँ? 20वटा। ए
यहाँ नि ब्रोइलर हो त, यो ब्रोइलर होइन, यो सेम सेम।
होइन भने
होइन,
अनि सेम सेम हो त। अनि
भरे त्यो हात्ती के अरे काको हुलमा बकुल्ला निस्किन्छ फेरि।
हाम्रो मामाले पुरा यहाँ कुखुराको पालन गर्न लाग्यो अरे, फार्म खोल्न ला। अरू के छ अरे मामा?
घरको लागि हो नि, के को फार्म
अरू के अरे मामा?
मामाले खाने हो सबै।
मामाको बारीमा नि कति धेरै तरकारी छ। यी कति क्युट, कति क्युट हो कि यो, हेर्नु न। मामा जङ्गल लिएर जाऊँ,
मर्छ नि त्यो त, त्यो ब्रोइलर नि
झन् जङ्गलमा छोडिदियो भने जङ्गली भइजान्छ नि यो।
खाइदिन्छ।
अरे मामाले मार्छ मलाई अहिले फेरि। मामा
पानी दिनु पर्यो यिनीहरूलाई पहिला। मन तातो पानी।
तातो पानी ल्याउनु
यस्तो नक्कल पार्छ, अलिकति ह्यान्डसम भइदियो कति नक्कल पार्थ्यो होला तपाईँ।
को मामा किन ह्यान्डसम हुनु पर्यो त?
यस्तो यस्तो नक्कल पार्छ है, यस्तो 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 पिम्पल सिम्पल कोटाएर बस्यो मामा साप, मेरो मामा साप।
मामा ह्यान्डसम भयो भने केटीहरू पुरो पुरै नराम्रो। मामा ह्यान्डसम भयो भने केटीहरू पुरो पुरै नराम्रो।
पाए
ह्यान्डसम भयो भने बर्बाद भइहाल्यो।
यतिकै ह्यान्डसम छ हो मामा, यतिकै ह्यान्डसम छ, यतिकै ह्यान्डसम।
फुस्रो भएछ फुस्रो।
मोइस्चराइजर लाउनु न,
यस्तो लाग्दै ह्यान्डसम भइहाल्छ नि फेरि।
जे पाए त्यही, त्यो ड्राई हुन दिन्न स्किन। यसरी भित्ताको चाहिँ यसरी टिप्छ है, टिपेर अनि हातमा यसरी हान्छ कि, यहाँ दाग बस्छ कि, सेतो उस हुन्छ कि। यो अलि नछिपेको भएर यो सेतो हुन्छ त्यो हान्यो भने। मामाले खनेर मलाई देखाइरहेछ है मामा। मिठो हो, मिठो।
एउटा दुइटा टिप्नु पर्यो।
आल्चाको धनी नरहेछ, चोर्न गयो, चोर्न गयो।
फलफुल खानुपर्छ रे भाउजू, फलफुल खानुपर्छ रे भाउजू।
चोर्यो चोर्यो,
होइन त भाउजू,
ए गाउँले चोर्यो चोर्यो, चोर पस्यो चोर पस्यो बारीमा, चोर पस्यो चोर पस्यो। अलि उता साइडमा हो त्यहाँ।
अब साइडमा त कहाँ
पाकेको अल्चा मलाई त खासै मन पर्दैन, म टिप्ने रहर मात्र हो यो। गाउँमा त छिरेर टिपिदिन्छ है यतिकै, मतलबै हुन्न, यतिकै झर्ने हो यो कुहिएर। कसले खाने यो?
यो त एकैछिनमा भरतछल्लै पाक्छ भनेको।
अब एक हप्तामा त सबै पाक्छ यो। टुप्पो टुप्पोमा त कालो भइसक्यो। ल भयो, आउनु भयो, छोडिदिनु, धेरै नटिप्नु अर्काको माल। यहाँ चाहिँ एक कुदेर बसेको बजेलाई अब बजे आउँछ। अनि आज त हामी चारजना मात्रै जान्छ, अर्को बजेको अस्ति खुट्टा के भएछ खोइ, अनि हस्पिटल जानुभयो। योपालि चाहिँ हामी चारजना मात्र छौँ। कति तपाईँले हाल्छ, कति चोरेर देखाउनु त? आमै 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 आमै, हाम्रो खाजा हो नि यो त।
मैले सानो खान्छु त।
न तिम्रो चुइकाम, तिम्रो भाग, बजेको भाग। तपाईँ त कति ढिलो गरेर बसेको त अनि। बाख्रा के कतिवटा छ बच्चा?
बच्चा चावडा।
चारवटा छ,
म त बनाउनु दुइटा माउले।
दुईवटा माउले पाएको।
ऊ बुझा त ल्याएन नि त हामीले।
चाउचाउको मात्रै मिठो हुन्छ, चारवटा बुझा ओसिन्छ।
ऊ ल्याएको, मामा नि ल्याएको।
आमा पनि ट्राई गरेँ, बजेको फेरि अगाडि म पनि ल्याएको हो अरे।
सबै ल्याएको छ यहाँ।
भात नि ल्याउने भनेको अलि भ्याएन।
कोही नै खाएन।
हजुर।
म कति टाइम लाग्छ हामी त्यहाँ पुग्नलाई? अहिले हामी जानु लागेको ठाउँ जङ्गल
कसरी हिँड्दा 20 मिनटमा पुगिहाल्छ नि।
20 मिनटमा हाम्रो पाराले त पुग्दैन।
आधी घन्टा।
लाटो मामाको पारामा हिँड्नुपर्छ त्यहाँ पुग्नलाई त। लाटो मामा सो सुपर फास्ट छ, मामा सुपर फास्ट छ, सुपर फास्ट। हाम्रो मामाले त्यो मकै खन्न मान्छेहरू मकै खन्न आएको रहेछ, उनीहरूलाई मकै खन्न आएन भनेर दिन्छ बेजेर हाने। मामा मामा हेर्नु जिस्काएको मकै खन्न, मकै यस्तो यस्तोले खन्यो अरे भएन अरे मकै। के गरे मामाले? अहिले त खेत सबै गरेर रहेछ है मम्मी यतातिर।
त्यो देउताहरूको बिचमा छोडेर
पहिला त बाँझो थियो नि त, अहिले त पुरै खेत लगाएर रहेछ। राम्रो हो, लगाउनु पर्छ, बाँझो छोड्नु हुन्न। यो चाहिँ पुरानो बाटो हो, मालिङ जाने, फुलमङ जाने, कहाँ जाने, पस्काउँ जाने, घामराङ जाने, गिलोङ जाने, यो बाटो हो पहिलाको पुरानो बाटो। भिचे, मालिङ, हुँडा हो कि के हो थाहा छैन मलाई, सबै जाने बाटो यही बाटो हो। अहिले त मान्छे नहिँडेर झ्याङ भयो, गाडी आयो नि त। पुरानो खुट्टाले हिँड्ने बाटो यो बाटो हो रे। मेरो सेकेन्ड टाइम होला यो बाटोमा। मामाले लास्टै बिल्ला हाने हेर्न, मकै खान आएन रे। बजे के गर्नुभयो?
आयो नि मना भएको।
अल्चाको मालिक नि उहाँजी नै हुनुहुन्छ। अघि हामीले अल्चा चोरेको,
हो त्यहाँतिर जाने हो म चाहिँ।
मामाले गाली गरे। मामा रक अलवेज। म सबभन्दा अगाडि अगाडि किन हिँडेको भने पहिला एउटा भनाइ थियो कि मम्मीले भन्थ्यो सानो मान्छे अगाडि हिँड्नु बाटो छोटो हुन्छ भन्थ्यो कि, त्यो हेरेर अनि अगाडि अगाडि हिँडेको हुने त होइन। लाइक एउटा त्यो खान बुढाबुढीको मामाले भएन यस्तो खानेको अन्त बेइज्जत गऱ्यो। यहाँ ठुलो ढुङ्गा छ क्या एउटै, यहाँबाट सबै देख्छ भिडियो। ओहो मामाले हेरेको
नेटोली लाडा
मकै खान्नलाई
उल्टो ल्या।
कम्प्लेन गर्दा।
आयो।
उल्टोले ता उल्टो गरी नखान बिगे ङे आङिला ओसिले उसिले ता दितै म छिबे छिबे परियो पारेला थिर
अब तपाईँले बनाइहिँड्नु अब।
बने प्रभा तन्ना हाबरे नानी त गाई बने इ त फेरि उए बलबहादुर प्रेसी त गाई बने बा खेला दि होस्।
त नि
बजेले के गरेको रे मम्मी?
आदि
बाटो बनाउने मान्छेहरूलाई मकै खन्न ल्याएको भने होइन, अनि के भएको अरे? अनि खन्न आएन अरे,
मकै सुल्टो नखाने उल्टो भन्दै हिँड्यो अरे कि,
मकै खन्न आएन अरे कि कम्प्लेन गरेर गर्दा आफूले बनाउँदै हिँडेको अरे फेरि।
अनि उसले बनाउँदै हिँड्यो अरे अहिले।
आइया त्यस्तो आउँछ। मम्मी ऊ त के को फुल हो त्यस्तो दामी हेर्नु त,
उसको तिमीलाई होइन गोग्रे।
सिमल अझै के अरे गोग्रे।
कस्तो दामी फुलेको है।
ओए ओए कैला कैला ओए ओए कैला।
ऊ त्यो अस्ति भेटेको मामाले बोलाएको हामीलाई माथिबाट।
भोलि है, भोलि कहाँ भोलि खाली भेट्यो भने भोलि है, भोलि मात्र
ल पड्काएर देखाउनु त, यो पात पड्किन्छ क्या यस्तो दामीसँग। ल पड्काएर देखाउनु, यो त कात कस्तो दामी पड्किन्छ। ऊ फेरि अर्को कस्तो दामी पड्किन्छ क्या यो पात चाहिँ। सानोमा हामी खेल्थ्यौँ कि त्यस्तो गरेर। ल हान्नु त, खोइ अलि यस्तो गर्नु न, ल यहाँ राख्नु,
अच्छा होइन, यो पातै दुलो उस गरेर हो।
यहाँ राख्नु, यहाँ हो त्यो। ल ऊ अह मजाले पड्काइहाल्यो त।
यसो गरेपछि 2 घन्टा पनि लाग्ने भयो भने मैले पुग्नु त।
हामीलाई हामी के को उस लिएर आउने है। ओ अङ्गुरी पाकेछ मम्मी यहाँ।
भागिरह्यो यहाँ दाँतै कालो भने मालको खानु।
हामीलाई त खान मन लाग्छ नि त, अब यहाँ गाउँमा बसिरहेको छ र मन लाग्दैन अनि भोजी
यो जता जता पहिरो जान्छ त्यहाँ चाहिँ आफै उम्रिन्छ कि बिउ लगाउनु नि पर्दैन।
त्यहाँ आउँछ यो बोर्ड। के को बोर्ड हो यो?
उ त्यसको
त्यसको। अनि ल तपाईँको स्टोरी भन्नु अनि के त त्यस्तो चाहिँ
मलाई चाहिँ नदेखान मलाई गर्छ।
भन्नु नि छिटो।
ल
अनि के अरे पैसा त तेरो जुत्ताको त हालिदिन्छु म।
मदर्स लभ। ल भन्नु अब स्टोरी टाइम, स्टोरी टाइम, यो रुखको स्टोरी टाइम, यो वाला रुखको।
उ त्यसको बोट र लालीगुराँसको बोट बिहा गर्न पहिला उनीहरूको उसमा चाहिँ माग्न गएछ अरे क्या। अनि गएको त अब उ त्यसको बोट त अग्लो हुने भयो, लालीगुराँसको बोट त पुन्टी हुने भयो। अनि नफुल्ने टाइममा गएछ अरे क्या। अनि यस्तो डल्लीलाई नि कसले बिहा गर्छ भनेछ अरे क्या। अनि लालीगुराँसको पालो सोचेछ अरे। अनि म ढकमक्क फुल्ने बेलामा आइज न, अनि पो देख्छस् अहिले मलाई डल्ली भनेर हेर्ने भनेर बेसरी रिसाएछ अरे। अनि त्यसलाई रिस उठेर त चाहिँ त्यतिको त्यति अग्लो, त चाहिँ जहाँ जहाँ पहिरो खोल्सा छ त्यहाँ त्यहाँ मात्रै उम्रिराखोस् भनेर त्यहाँबाट चाहिँ नि जहाँ जहाँ पहिरो गएको जता जता खोल्सा छ त्यता त्यता मात्रै उम्रिन्छ अरे कि यो।
एट the इन्डमा लाली गुराँसले सराप दिएको त्यसलाई।
लालीगुराँसले सराप्दैन मलाई डल्ली भन्ने, म फुल्ने बेलामा आइज न त, म नफुल्ने बेलामा माग्न आउने तँलाई त त त त त्यति काम न काजको त्यत्रो अग्लो माल के गर्न के अरे डाँडा डाँडा बस्नु त खोल्सा खोल्सा जा,
भन।
जता जता पहिरो जान्छ जता जता खाल्डो खुल्छ त्यहाँ त्यहाँ मात्रै उम्री भनेर सराप्दैछ अरे। त्यही भएर यो पहिरो गएको ठाउँतिर चाहिँ यो छर्रै पर्दा आफै सरर आउँछ,
ए त्यो बोर्डै नरोपिकन आफै आउँछ त्यो ठाउँमा चाहिँ।
आफै आउँछ।
सुन्यो, तेरो डल्लो मान्छेहरूलाई हेप्ने होइन, खतरा हुन्छ। सबैले डल्ली डल्ली भनेर हेप्छ नि होइन, सबैले जिरा पनि डल्लै मान्छे हुन्छ।
अग्लो भएर अग्लो मान्छेहरू झन् चाँडै बुढो रहेछ, हामी डल्लो मान्छेहरू बुढी हुँदा नि न कुब्रो छ न बुढी परेछ हामी। अग्लो मान्छे भएको भए बुढी परिसक्यो।
यो बाजेको खरबारी होइन मम्मी,
को बाजे?
कान बाजेको,
होइन यो त कोदर्ने बाजेको,
कान बाजेको नि थियो त कता हो?
ऊ तल हो कान बाजेको। अब खेतको मुनि
हाम्रो सबभन्दा मामा घरको यङ बाजे, मामा घरको यङ बाजे हो कि।
त्यो बाजेलाई पनि देखाउनु पर्छ नि भिडियोमा।
ए मेरो त जिजू बाजे पो हो त, कहाँ बाजे है, जिजू बाजे,
तिमीहरू त जिजु बाजे, तिमीहरू त पनाति नि हो भने हामी त नाति हो।
मामा घरको जिजू बाजे।
कहिले ओ बाजे हामी त पनाति, तपाईँलाई ढुङ्गाले हान्नौँ भन।
भिडियो बनाउँछु ल अब त्यस्तो अन्त।
पनातिहरूलाई ढुङ्गाले हान्नुपर्छ अरे नि त गाई बाजे है कहिले आमा।
ऊ काफलको बोट सबै नयाँ पलाउन थालिसकेछ है। बाटोमा सानो बोल्दै हिँड्छ कि गाउँतिर त्यस्तै।
उतातिर जान मानेन, त्यहाँ त्यता निहुरो टिप्ने मान्छे आएन होला है।
उही भैँसीले हान्छ क्या।
अँ त्यतै जाने त
अबि मम्मी भैँसी आयो।
होइन, त्यो त माथि माथि त हान्दैन।
आउनु हान्दैन हान्दैन हान्दैन।
हजुर
बजे कता जाने, बजे कता जाने?
आउन आउन
भैँसीलाई कपुर गाउँ देखाउन जाने रे बाजेले।
आउन आउन आउन
आयो अबि
न न न आउन।
आयो, मलाई हेरे आयो भैँसी। ऊ आयो ऊ
बुझ तेरो खरगाउँ खोला
बाजे बचाऊ।
छ छैन दाइ।
मैले रातो लुगा लगाएर मलाई डेन्जर हेरेको।
आहा
ए जङ्गलमा रातो लुगा लगाएर आउनु नहुने रहेछ।
जाउँ।
भैँसीले हेरेको कस्तो डेन्जर, रातो लुगा देखेर होला हान्ने हानेर। बचाऊ बाजे बचाऊ। यो बाजे कहाँ गयो? नम्क्युको हो।
अँ नम्दी
हामी यही बाजेको गाउँमा जान लाग्यो अब निम्रो टिप्न। कुन चाहिँ ऊ त्यो खेत कुन हाम्रो भनेको यो खेतहरू ऊ त्यो घर कसको त?
ऊ त्यो खेत देखेँ नि, त्यो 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 बाजे छ नि बाटो माथि बाजेको गोठ, भैँसी गोठ।
ए गोड हो हाम्रो जग्गाहरू है त्यो
त्यसको यताको
मामाहरूको जग्गा यो लुख्रुमे सन्तानको।
यहाँ यहाँबाट देख्छ, यहाँ
के रोपे त कसले त्यहाँ?
धान रोप्छ त्यो काकाले सबैमा।
अनि बाबाहरूको जग्गा चाहिँ फेरि उत्तापट्टिको कुन चाहिँ जङ्गल भएको हो बजे? हाम्रो बाबाहरूको जग्गा
बाबाहरूको त उहाँ भन्नु त के त्यो के जस्तो पाखो हो नि त।
त्यो सबै जङ्गल भएको, त्यो सबैमा हाम्रो बाबाहरूको।
हाम्रो त ऊ डाँडाको पछाडि नि छ एउटा सालबारीमा हाम्रो खेत, एउटै खेतमा 25 जना अटाउँछ।
अँ
त्यत्रो ठुलो खेत छोड्नु पऱ्यो त्यहाँतिर किन किनेको होला है?
एउटै खेतमा 8 मुरी कोदो फल्छ त त्यो हाम्रो त्यहाँ एउटै गरामा
त्यही त नि, एउटै गरम।
अहिले त सबै जङ्गल भएर बस्यो। त्यो जङ्गल हाम्रो हुन्छ कि गभर्मेन्टको हुन्छ त?
अब
हाम्रो हो नि।
कहाँ काशी जङ्गल जम्मै कि खेत पनि जम्मै जङ्गल भयो भने 10 वर्षपछि सरकारी हुन्छ अरे नि त।
अनि हामीले उस्तो तिरिरहेको छ त फेरि कर।
तिर्नु पर्ने भयो भने कर त कि
अनि कसरी भयो त, सबै फाँडिदियो भने आफ्नो जग्गा हो ल्याएर उखालिदिने होइन।
त्यही त नि, त्यसो भन्छ नि मेरो। सरकारी नहुनलाई त हामीले सधैँ गरिरहनु पऱ्यो त कि।
अन्त हामी पहिला कति पैसा हालेर किनेको यो जग्गा है।
त्यही त नि।
बाजेहरूको पालामा कस्तो महँगो थियो अरे नि त यो जग्गाहरू। त्यतिखेर त पोखरामा त एक कति रोपनी आउँथ्यो अरे जग्गा त्यो बेलामा बाजेहरू चाहिँ। अनि
पहिला पहिलाको मान्छेहरू बिहा गर्दा जसको धेरै धानको होइन टौवा के परालको टौवा, जसको धेरै परालको टौवा छ त्यो घरमा छोरी दिन्छ अरे हो।
खेत पहिलाको स्टोरी।
किनभने परालको टौवा धेरै हुने घरमा धान धेरै हुने भयो नि त,
त्यो बेलामा त जसको घरमा धान धेरै हो त्यही मान्छे धनी जस्तो टाइपको हुन्थ्यो कि पहिला पहिला होइन हो।
धनी नै हो बुढाहरूको।
बाजेहरूले भनेर सुनेको अनुसार चाहिँ यो त पहिला उकालो थिएन त, अहिले त रोड खनेर उकालो भएको यो बाटो
यस्तै छ नि पहिला।
हो। पहिला यस्तो थियो। म त अलिअलि याद छ कि सानोमा हिँडेको, कति वर्ष भयो। अनि मैले लिङ्ग्रो अट्याक हालिहाल्यो। मामाले टिपेको निउरो यही खोज्न आएको हामी आज। आज कति लाने हो। अनि यो चाहिँ म सुकुटी बनाएर लाने हो, धेरै पायो भने, थोरै पायो भने घरमै खाइदिने। गाउँमा त तरकारी किन्नै पर्दैन, खोज्यो खायो। तरकारी सक्यो भने जङ्गल गयो खोजेर ल्यायो खायो, बारीमा गयो खोजेर ल्यायो खायो, जे पनि पाउँछ गाउँमा। यो पानी लिङ्ग्रो हो कि काली लिङ्ग्री हो यो? यो मैले हातमा समातेको। अनि के हुन्छ त कालो लिङ्ग्रोले के हुन्छ, पानी लिङ्ग्रोले के हुन्छ, निउरोले?
निउरोले के हुन्छ भन्दा नि काली निउरो अलि मिठो हुन्छ अरे योभन्दा।
काली लिङ्ग्रो हुन्छ। अनि खोज्न पनि गाह्रो हो पानी निउरो, अलि पानी भएको ठाउँमा मात्रै पाउँछ,
त्यो अलिक खेतको उसतिर मात्रै पाउँछ त्यो चाहिँ।
खेतको छेउछेउमा। हामी यहाँबाट खोज्न स्टार्ट गर्छौँ अब।
यो काली निङ्ग्रे चाहिँ जङ्गलको खप्पतिर पाउँछ, यो पानी निउरो चाहिँ खेतको उतिलतिर।
यो मैले समातिरहेको चाहिँ काली लिङ्ग्रो ल, कालो लिङ्ग्रो। हामी अहिले पानी निउरो खोज्न आएको यहाँ। पायो भने दुइटै लाने हो है हामी।
खासमा त टार्गेट चाहिँ काली निङ्ग्रे हो त्यो सुकुटी बनाएर लानलाई, पानी निउरो चाहिँ घरमा खानलाई आमालाई मनपर्छ नि त।
ए पानी निउरो चाहिँ खानलाई। यो चाहिँ मैले लाने हो सुकाएर, किनकि मेरो पनि फेभरेट हो। मम्मी हो एभ्री
तँलाई पर सुकुटी बनाएर पठाएको यहीँबाट हो नि त। अनि
इयर खोजेर पठाउने मलाई मसरुम र त्यो मामा पानी निउरो त्यो मामाले लिएको हो। पानी निउरो मामाले। ल अब हामी यहाँबाट जङ्गल छिर्छौँ। अन्त बजे झोलामा, मेरो झोलामा त पानी पानी पानीको बोतल छ। खै म पनि टिप्छु, मलाई नि देखाइदेऊ ल, मलाई चिनाइदेऊ ल बजे।
ल
बिचरा बजे आफूलाई गाह्रो हो तर साथी हामीले चिन्दैनौँ धेरै भनेर अनि बजे आएको। अस्ति पनि बजे नगएको भए त कहाँ टिप्न सक्छ मसरुम हामीले। हामी त यतिकै बजेको पछि पछि डुल्न हिँडेको। यस्तोमा हुन्छ बजे लिङ्ग्रो चाहिँ, निउरो चाहिँ।
ऊ तल पुग्ने वनमा यहाँ
निउरो हो कि लिङ्ग्रो हो बजे?
लिङ्ग्रो लिङ्ग्रो।
लिङ्ग्रो लिङ्ग्रो लिङ्ग्रो। बजेको पछि पछि हिँड्ने अब यहाँ यिनीहरू बोट, ए पानी निउरोको बोट, यो पानी निउरो मैले पनि चिने। बजे होइन त पानी निउरो चिने मैले पनि। ए अब नेक्स्ट टाइम मैले पनि सक्छु टिप्न भनेर यस्तो कन्फिडेन्स चाहिँ हुनुहुन्न ओभर, किनकि सेम सेम कति धेरै हुन्छ यहाँ, के हो के हो चिन्दै चिन्दैन। बजे त अब हराउँछ जङ्गलमा, हामीले खुब भेटाउँदै भेटाउनु बजेलाई त।
सबैजना आफ्नो आफ्नो दुनियाँमा हिँड्दैछन्। बुढी माउ, मेरो मामा आफ्नो आफ्नो पारामा हिँड्दैछन्। यस्तो यस्तोबाट झर्नुपर्छ कि। ओए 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 ओए, यो त होइन, यो त के हो यो? यहाँ रहेछ मम्मी, यो हो त्यो सेम सेम देखाएर, यो अलिक डिफ्रेन्ट रहेछ।
खाने निउरोहरू छिटो हुन्छ।
मलाई अब लौरो चाहिन्छ, किनभने मम्मीहरू सबैले आँसिया लिएर आएको, मैले ल्याएको छैन। सिस्नु घारी हो पुरै, सिस्नु घारी। मैले खै कति पायो देखाऊ मम्मीले, कति पायो देखाऊ मम्मी। मामाले टिपेर कस्तो मजाले पटाक पटाक।
हो त्यो चारको झोलो नानीको झोलामा हालिदेऊ गाछ भरे स्याउ स्याउनु पाइयो भने चाहिँ।
मैले पनि चिन्न थालेँ अब चाहिँ निहुरो है अलिअलि। यो पनि आयो धन्द बुझेको मम्मी, यो नि होइन।
हो
ल यसो झ्याङभित्र हुँदो रहेछ, झ्याङ झ्याङभित्र हेर्नुपर्ने रहेछ। मामाले, मामा ए यहाँ पनि ओए यत्रो ठुलो रहेछ यो त।
लाटोले देखाएको। अब ल अब काम सुन्दैन के अरे।
मामालाई जङ्गलमा बोलाउने आइडिया। खै त्यो खानेकुरा म बोकिदिउँ? यो पानीमा, पानी मै लिन्छु भयो। यो सबै खाने मसरुम हो, यो सबै खाने मसरुम हो।
क्या बोला तूने?
ए निउरो मैले पनि चिनेँ हौ अब त अलिअलि त। ए हो यस्तो हो क्या टिप्ने यो। कोही त सानो सानो नि रहेछ, म भर्खर आउन लाएर रहेछ। यो चाहिँ 2-3 दिनमा हुन्छ खाना। जन्मेबाट फर्स्ट टाइम होला म यस जङ्गलमा आएको यो टिप्न। पहिला त बाजेले जानै दिन्थेन है, बाजे बज्यैहरूले जानै दिन्थेन। जुकाले टोक्छ किन जाने जङ्गलमा भन्थ्यो बाबु अनि बाजेले, घाउ हुन्छ।
बाबु हुन्छ त मैले त जङ्गलको चिज चिन्थेन।
मम्मीहरूले पनि चिन्थेन बाबा हुने बाजे हुनुन्जेलसम्म त। मेरो बाजे भन्नाले नि मेरो मम्मीको बाबा। बाजे चाहिँ एकदम जङ्गल डुल्नुहुन्थ्यो क्या। एभ्री सिजनको फ्रुट, एभ्री सिजनको फल चाहिँ घरमा जहिले घरमै ल्याइदिनु हुन्थ्यो कि बाजेले हामीलाई। अनि जङ्गल नै जान दिनुहुन्थेन लड्छ भनेर। अहिले बाजे हुनुहुन्न, अनि हामी आफै टिप्नुपर्छ सबै। त्यो भएर हामीले चिन्दैन। ऊ मामालाई, लाटो मामा चाहिँ सानैबाट गाउँमै बाजेसँगै भन्नाले बाजेसँगै हुर्क्यो। अनि त्यही भएर मामालाई चाहिँ बाजेले लिएर हिँडेको भएर मामालाई चाहिँ थाहा छ धेरै कुरा। मैले पनि टिपेँ एक मुठी,
लाटो नआउनुको बाबाले सिकाइदिएको जङ्गल हो।
सबै बाबाले सिकाइदिएको है लाटो मामालाई त मम्मी यस्तोहरू टिप्न। तेरो मामालाई चाहिँ सबै थाहा हुन्छ कुन खाने नहुने। तेरो मामालाई चाहिँ लिएर आउनुपर्छ हामीले। मामा is to good, मामा टु गुड छ यस्तो कुरामा, सब थाहा हुन्छ मामालाई के खाने के नखाने, जङ्गलमा कुन ठाउँमा के पाउँछ। किनकि बाजेसँग धेरै हिँडेको भनेको मामा हो क्या। मम्मी यो रातो रातो के हो यस्तो? होइन यहाँ भैँमा फलेको रातो रातो के हो? खानेकुरा हो यो? खानेकुरा नभने त्यहाँ मर्छ अहिले त्यो खाएर भने, खानेकुरा होइन रहेछ। मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ कि सबै चाख्नु चाख्नु मन लाग्छ। अब यो के गर्छ थाहा, मम्मीहरूले के लाउँछ कि, किनकि मलाई थाहा छैन नि त। अब मैले टिपेको छु, मम्मीहरूले के टिप्यो यसले भनेर के लाउँछ कि। खाने चिज खानेवाला टिप्यो कि नखानेवाला, किनकि नखानेवाला पनि ठन्नै रहेछ कि यहाँ के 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 चिन्नै चिनेन। त्यही भएर म चाहिँ सिमिलर सिमिलर देख्ने टाइपको टिप्दै हिँडेको मैले चाहिँ। त्यसो मम्मीले फालिदिन नि सक्छ है। ल मम्मीहरू कहाँ गयो? यसो जङ्गलको बाटो हिँड्नुपर्छ होला। बाटो हालेर यस्तो बाटोमा कसरी हिँड्नु? अब लुगा यस्तो गर्ने अनि समाति ओपिन अब हाम्रो खाजा चाहिँ अब यहीँ राख्छ हामी, अनि यहाँबाट अब खोज्न जान्छ हामी, भरे आएर लिन्छौँ अब खाजा होइन मम्मी? बजे हो नि है। अहिले एकैछिन हामीले यति टिप्यौँ,
म त आज सिस्नो पोल्छ भनेर पन्जा लिएर आएको।
ए
पन्जन लिएर आएछन्।
पन्जा हाल्दा आएर त म त अप्ठ्यारो लाग्छ।
सिस्नो समात्ने नि कि
हाम्रो हिरोनी त कपुर गाउँको यस्तै हिरोनी भन्दैन नि मैले, क्विन हो क्विन जङ्गलको ऊ त। अहिले भेटाउँदै भेटाउन्न हामीले, कहाँ पुग्छ पुग्छ बजे त। अहिले भिडियो गर्ने बजेको जति गरे नि हिरोनी मान्छे त गइहाल्छन्। बजे मैले टिपेको यो
बरेली यता माथि पनि पाउँछ।
ए ए नानुले टिपेको
हो कि होइन यो?
हो
त्यति राम्रो नानुले टिपेको
नानु जस्तो पुन्टे पुन्टे, नानु जस्तो पुन्टे पुन्टे।
नानु
गजब बेइज्जती है।
पुन्टे पुन्टे नभन्दै पुन्टे पुन्टे।
म जन्मदिन अनि फर्स्ट टाइम होइन टिप्न आएको, जङ्गलै आउन दिन्थेन। अनि त्यो रुखको कोप्पामा लुकाएर राखेछौँ हामीले। अनि हामी यहाँबाट अब तल जङ्गल छिर्छौँ, किनकि बोक्न नि साध्य छैन। अब यहाँबाट हामी निउरो खोज्न जान्छौँ। जुगा त हेर्दै, ओहो जङ्गलमा हिँड्दाखेरि कहिले पनि पछाडि नि बस्नुहुन्न, भागिहाल्नुपर्छ कि पछाडि बस्यो भने नि, किनकि जुवा सबै अगाडि गएकोहरूले उस गरिरहेको हुन्छ, जुवा सबै टालिन्छ खुट्टामा। अनि यो त मम्मी सर्पको खाना होइन यो, मैले पनि चिने गरेको, के हो बरु माथि खेतमै थियो यार मम्मी निउरो त। यो मम्मी लट्ठी बनाइदिएको कारण चाहिँ यस्तो गरेर हिँड्न लाग्यो, साँपहरू नहोस् भनेर। डाँडामा उभि मामा लडेको हो, गरेरै आवाज आएको थियो। यस्तो जङ्गल हो, बाटो होइन क्या। यस्तो जङ्गलमा जुगा फेरि यस्तो डेन्जर आएको कि ए आमा कमिलोको हुल जस्तो छ जुगा। निउरो त सबै टिपिसकेछ अर्कोले। त्यो बुढो अघि बारी बारीमा पाथ्यो, यहाँ त आरे ऊ यस्तो खोल्छ खोल्छ मात्र म मामा मलाई आएन भनेर गरेर। यता चाहिँ बुढो अलिक खुल्ला रहेछ, उताको त अघि भिडियो गर्नै नसक्ने सिचुएसन थियो, जङ्गल डेन्जर ठुलो थियो। निउरो चिन्दैन हामीले, यो त होइन भन्छ मम्मीले खाने लिङ्रो। यो लिङ्रोको बोर्ड होइन मम्मी, खान्न। यो खानेवाला निउरो हो अरे, तर यस्तो मिठो चाहिँ हुन्न अरे। सबैजना कहाँ कहाँ गयो गयो, म मात्र छ एक्लै यहाँ। म चाहिँ चराको आवाज सुन्दै बसिरहेको, किनकि जुगा लास धेरै आछ, वरिपरि के पनि छैन, सबै जङ्गलै जङ्गल मात्र छ। म जङ्गलको बिचमा बसिरहेछु। मम्मीहरू कता गयो थाहा छैन। यहाँ चाहिँ कति ठुलो हुँदो रहेछ यो मेगु भन्ने। म देखाउँछु ल। ओइ मेरो खस्यो निउरो। ए ओइ रे, यसरी बोलाउनु पर्छ जङ्गलमा। हिँडिरहेको कि ऊ देख्नुभयो ऊ मम्मी कतिखेर आउँछ यता? यति टाढा छ कि जुम गरेर देखाएको। कहाँ हो कहाँ हो? ऊ गर्नु न मम्मी, त्यो खोल्सामा पुगिसक्यो है हामी। यहाँ माथिसम्म, माथिको खोल्सामा मम्मीले यति धेरै टिप्यो। अब हामी यहाँबाट एकछिन
लाठी त
लाटो मामा खोइ कहाँ? ए हेरे मामा,
हाँसेको।
मामा मामा बिचरा मामा कान सुन्नुहुन्न।
बोलाएको सुन्दैन अनि आफू
त्यहाँ पाउँछ बेसरी।
या कि या गर्दै देखाएको छ मामाले।
त्यहाँ
यहाँ चाहिँ मोबाइलमा देखेछ क्या क्लियरली त्यो के देखाएको भनेर हेर्नु न। ए गर्दै देखाएको मामाको देखा।
त्यहाँ बेसरी पाउँछ क्या।
जानु तपाईँलाई म त्यहीँ टिपौँ यता
यता
अघिको ठाउँमा क्या, त्यहाँबाट माथि माथि जान मिल्छ होला नि मम्मी टिपेर। मम्मी होइन जुगा यस्तो लुगामा आएर बस्ने। मम्मी एकचोटि पट्याङ्ग हान्नु त त्यसलाई, नटिप्नु पट्याङ्ग हान्नु खै।
मेरो फेरि भित्रभित्रै छिर्छ।
मैले लुगा नल्याएर यस्तो पाप भयो यहाँ हेर, सिस्नुले पोल्यो यो यस्तो लुगामा त छिर्दो रहेछ। मम्मी यो पनि होइन, यो हेर्नु त यहीँ।
हो तिन चारवटा रहेछ। ऊ त सानो सानो छ त।
अच्छा ए गाइज मैले देखेको हेर्नु त यहाँ, म नि प्रो प्रो हुन लाग्यो।
यहाँ हेर्न म लडेको।
लड्यो लड्यो गाइज, यी यस्तोमा हुन्छ झ्याङमा। त्यति सानो। ओइ मम्मी घोप्टिन, मम्मी घोप्टिन पो लाग्यो। यसलाई यसरी फाल्नुपर्छ यहाँ पहिला। ढुङ्गा लास्ट चिप्लो छ के। यता पो टन्नै रहेछ है, हामी फक्कनु उता गएर।
भर्खरै त्यो कुरिलो परेको पनि टिप्न त्यो जरा जराको।
ए ए ए टिप्यो। ऊ त्यहाँ नि छ अब, ऊ त्यहाँनिर त्यो भित्र। मम्मी ए हेर्नु त माथि माथि त कत्रो ठुलो झ्याङ छ। हाम्रो मम्मीले यति टिपेको, ए यो टिपेको त अझै माथि माथि छिरो हुन्छ। भोलि म कहाँ छिर्ने होला। यस्तो झ्याङ छैन, बाटै छैन यो झ्याङमा। कहाँ छिर्ने? जुगाले खाएको ऊ अझै पनि जुगा हिँडिरह साला कुती।
जुगो छिटेछ, जुगोको त आज दिन पलायो।
ल त्यो थप त।
निउरो ऊ बजे फुल पनि पायो। म चाहिँ निउरो बोक्ने मान्छे है जङ्गलमा है मम्मी। यति धेरै बोकेको मैले।
तिमी एउटालाई त पुगिहाल्छ नि सुकुटी बनाउनु। दुई तिन छाक भइसक्यो सिजनको
अब त नजाने ल जङ्गल, यस्तो जुगा आयो यहाँ त। आती आज त जुगा देखेर म एउटै खुट्टामा कतिवटा जुगा भन्नु न बजे, 15-20वटा जुगा के, कुन फाल्ने कुन फाल्ने। जाउँ।
ए जुगाले टोकिरहेको छु मैले।
ए मम्मी ए भन्नु अबे के हो यस्तो छि कतिवटा ऊ पछाडि छ जुगा, त्यो पछाडि छ।
अबै
त्यहाँ नखानु, हामी जाने बाटो हो त्यो, लुगामै टालिन्छ अहिले। त्यहाँनिर रहेछ, ऊ त्यहाँ ऊ त्यहाँनिर रहेछ, ऊ यतापट्टि ऊ यता त्यो मोजोनिर ऊ त्यहाँनिर
यो त कसरी
जुवा त भन्नै पर्दैन। ऊ रगतै रगत गर्दैछ जुवाले खाएर। अम्मै
ए म लाउरे हुने बेला होइन, म बुढी भइसकेँ, किन गल्ला नापिरहेको मलाई? ए म लाउरे हुने बेला होइन, म बुढी भइसकेँ, किन गल्ला नापिरहेको मलाई? हुन्छ।
मम्मी यो टाउकोमा च्याउ किन हालेको रे? यो च्याउ रहेछ है।
फेरि अर्को च्याउ पाउँछ कि भनेर हालेको, झन् पाउँदै पाएन।
बजे हाँसेर मर्न लाग्यो। बजे यता हेरेर हाँस्यो न तिम्रो दाइ।
यता त च्याउ पाइन्न कि काशी, च्याउ त बरु उ लड जाने सिना आएको
आइए
खोइ आहा
ऊ यार फेरि यता यता चल्थ्यो।
मामै हो। मैले पोले रे। किनकि सुस्नु पनि कस्तो डरलाग्दो छ भने यहाँ यस्तो हो कि यो ठुलो ठुलो पात भएको वाला यो वाला सुस्नु हो कि यसले यस्तो नराम्रो पोल्छ, यसको काँडा हेर्छ आम्मा
बरु च्याउ एउटा जोड भने नमस्ते पाइन्छ।
पागल हुन्छ पागल।
यता छोकी गाडी छोकी
यो काली निरो त त्यहाँ लामासम्म नि टन्नै छ बरु।
त्यता जान पाएको भन्दा
त्यो जाम भन्थ्यो नि तिन नम्बर तिन नमाने त अनि फेरि के भन्छ अरे
ऊ त्यो आया आया मामा त्यहीँबाट छिरा भन्नु न मामालाई त।
आउँछन् अब।
कुटुर कुटुर खोइ कता हरायो। आउनुभयो मामा।
थुयामा आरेमा चाहिँ हुवा जरे आरेमा
हाँसे मामा।
ओ जति पनि जरे तल त
जङ्गलमा मामाले के देख्यो अरे मम्मी? मैले त
सुखमा र क्याले क्याले सुखै क्याले क्याले रिमे खाइमा सुखैमा
बाख्रा चराउन केटीहरू आए
हेलो कति जानु खाइम कति जानु खाइम कति जानु लिउलो वा
तर्साइदिएको अरे मामाले। चारजना केटीहरू बाख्रा चराउन आए अरे मामाले।
अलि र खबर खाइमा
होइन ले केटीहरू त केटाहरू हो लाटो
मामाले तर्साइदिएको अरे उनीहरूलाई।
हो त्यो उस्टिना होला नि कुरी न्युरो
अनि मामाले तर्साइदिएको अरे अनि भाग्यो अरे। मामा मामा नाच भन्नु न मम्मी। मम्मी मामालाई एकचोटि यस्तो गर भन्नु न। पप गीतमा म चाहिँ म सिकाउँछु मामा नाच्छ।
नाच्छ नि तर्का।
न्युरो खोज्नलाई बजे ऊ बाटो बनाउँदै गयो फाँड्दै। मामाले देखाउँदै मलाई कसरी टिप्ने भनेर। ऊ कति ठुलो भेटाएको। अम्मो मामाले देखाएको मलाई। मामाले टिपेर ट्याप्किदियो। मम्मीहरूले गत्रक गुत्रुक। बजे आइन। बजेहरू जङ्गलमा हिँडिराख्ने मान्छेले यहाँबाट माथि गयो भने पुग्छ भनेर थाहा हुने के। मलाई त्यहाँ त्यो बजे उता छिर्यो अनि मलाई यहाँबाट सिधा माथि जा पुग्छ ब्याग राखेको ठाउँ भन्थ्यो, नभए त सिधा माथि आएको 2 मिनट या त्यस्तै वक गरेर आएपछि त भेटाइहाल्यो ठाउँ। मामा र म फर्स्ट आएर बस्यो। यत्रो निउरो यही हो यत्रो टिपेको मम्मी बजे मामा मिलेर। अनि मैले अलिअलि फाइनली बुढी मौनी आइपुग्यो। कति पायो? धेरै नरहेछ है, तर ल्याइछ एक झोला त। एक झोला त ल्याउनु भएछ। अम्मो कति ठुलो मामा के भन्छ अब कति धेरै है। खै बजे ओ सेटो त्यो यो चाहिँ यो के के लिङ्ग्रो भनिदिनु बजे?
यो कालो निङ्रो, यो पानी निङ्रो, यो च्याउ।
अनि यो च्याउ, यो चाहिँ भरे बेलुका डिनरको लागि मेरो लागि स्याउ गर्ने, मेरो लागि
यसलाई चाहिँ भरे बेलुका स्याउ गरिदिने,
भरे बेलुका मासु गर्ने हो त्यो।
स्याउ गरिदिने रे।
भरे बेलुका मासु गरिदिने।
आहा मामा बजे तिनजनाले टिपेको यति धेरै। ओ सेट हेर्नुहोस्।
बिर्सनीलाई सम्झनीमा उठै
बजेको गीत पनि सुनिहाल्यो। लजायो कि बजे क्यामेरा अलि साई छ बजे। फोटो भिडियो नगर भन्छ। मामाले त के निकाले हा है? अबि के हो यो यस्तो?
कमिलाले फुलबारी अन्डा
अबि यो त टोक्यो भने त मुर्चै पर्छ है कमिलोले त। यो त बक्सी कमिलो हो, टोक्छ मामा अहिले। अहिले टोक्यो भने टोक्छ। के भने के भने
तिमी यताको माथि
बाटो बनाउँदै हिँडे फाँड्दै। अनि म चाहिँ मामाको पछि पछि, मामा र म चाहिँ खाजा बनाउन जाने। अब माथि गएर मामा र म चाहिँ फाँड्दै हिँड्ने, खाजा बनाउँदै हिँड्ने, बना बस्ने। अनि बजेर आउँछ। मम्मी नि पछि पछि आइसक्यो त फेरि। कता छिर्नु? उयो के यस्तो काँडै काँडो भएको ठाउँ? ए मामाको प्यान्टमा अड्क्यो यो। जङ्गलमा यस्तो बाटो बनाउँदै हिँड्नुपर्छ। मम्मी आयो काँडो। लट्ठी लिनै पर्ने कि आँसी कि लट्ठी त चाहिन्छ चाहिन्छ। ल कता जाने रहेछ, बाटै छैन। मामा बाटो खोज्दै हिँडे।
मामाले बनाएको बाटोमा जानुपर्छ किनकि नत्र भए गाह्रो हुन्छ। यहाँ आइपुग्यो मामा भान्जी। हे त्यो त कस्तो अप्ठ्यारो रहेछ यो बाटो नै। ए गाह्रो छ हजुर, गाह्रो छ। मामा बुट लगाएर सुई सुई हिँड्दैछ, म कहाँ मामाको पछि जानु, म यहाँबाट छिर्छु। ओइ ओइ काँडा रहेछ यहाँ, काँडा आथा। मामा कता गयो गयो। लिङ्ग्रो नि भेट्टा छ, लिङ्ग्रो नि टिप्दै जाने। मामाले बाटो कता कता ल्याइ ल्यायो मलाई झ्याङ झ्याङ। आफू सुई कि सुई यहाँ मामा, मामा पछि म कहाँ। त्यसरी फाँड्दै हिँड्यो, बाटो बनाउँदै बाटो बनाउँदै हिँड्नुपर्छ जङ्गल जङ्गलमा। यस्तै काँडा, फेरि काँडा नभयो भने त डेन्जर काँडा। हेलो मामा भान्जी खाजा बनाउन हिँड्ने भनेर कहाँ पुग्यो पुग्यो। मामा त सुई कि सुई हिँड्ने। ओए ओए कहाँ आइपुग्यो हामी? आइसेलु नै रहेछ, आइसेलु। मिठो मामा। चलो चलो मामा चलो। ल मामा र म यहाँको सुके गाउँ पन्त्री नम्की हो क्या, नम्की भन्ने गाउँमा आइपुग्यो। मामा हाँस्दै गयो, मामा मलाई कुर्दै गयो। मामाको स्पिडमा त कहाँ हिँड्न सक्छ हामी, यति नै सक्दैन। ऊ मामाले केरा पनि देखा अरे, ऊ केरा पनि रहेछ। मामाको स्पिडमा हिँड्न गाह्रो नै छ, टफ फान। मामाले मलाई डल्ले खोर्सानी देखाएको छ, डल्ले खोर्सानी छ अरे यहाँ, नभन्दो रहेछ। पुदिना, यो चाहिँ धनियाँ हो। मामाले खै के के देखा देखा मलाई, के के खिच देखा भने। टिमुर, टिमुरको बोट रे त्यो, उयो ऊ फदा रहेछ टिमुर। हे यहाँ त कति धेरै रहेछ। अल्चा, अल्चा पनि रहेछ। मामाले देखा भने मलाई। उसको बोट रहेछ, अमिलोको बोट। मामाले खिच्छ अरे मलाई, खिच्छ अरे मामाले। अब हामी धारामा बस्छौँ, हाम्रो मामा भान्जी। अब हामी छ यहाँ खाजा खाने हो। ठ्याक्क पानी पनि छ त्यहाँ, सानो मुलको पानी। अनि यहाँ खाजा ल्याएको छ। म मेरो निउरो टिप्दैछु, म र मामाको। अब खाजा चाहिँ रेडी गर्ने हो। हामी चाहिँ आज हामी चटपट बनाएर खानु लाग्यो ल, जङ्गलमा चटपट बनाएर खानु लाग्यो। नुडल्स यो काट्नुपर्छ, प्याज टमाटर, यो मम्मीले सुकालेको, यो चाहिँ मोमो हो, फ्राई गरेर ल्याएको, यो चाहिँ चाउचाउ, अनि यो चाहिँ क्रिम रोल। अब यहाँ चाहिँ म खाजा बनाउँछु। यो चाहिँ चुक है, चुक। यो चाहिँ नुन हो। यति हो, अरू चाहिँ अल्चाहरू छ यहाँ एकछिनमा खाने त्यो चाहिँ। अब म चाहिँ यो काट्न सुरु गर्छु प्याज खोर्सानीहरू। म यहाँ यति निकाल्नुसम्म मामा तल छिरेको त्यत्रो लिएर आयो। आम्मा आमा मामा कति धेरै लिएर आएको। अब म चाहिँ खाजा बनाउँछु, बिचरा भोक लाग्यो अब सबैलाई। म चाहिँ प्याज काट्छु, यो चाहिँ प्याज, यो चाहिँ हाँसिया धोएँ मैले, फेरि धोएर ल्याएको। जङ्गलमा के के काटेको हुन्छ अनि यसरी काट्ने, अनि सोरेर खानुपर्छ। यहाँ पोल गरेर गाली गर्छ यहाँको लोकलले। कुहिन त कुहिन्छ, त्यो पनि प्लास्टिकमा हालेर फाल्नुपर्छ। मामा धुलो गर्नु, यस्तो यस्तो गर्नु, धुलो गर्नु। 2 3 Cheers!
बच्चालाई चाहिँ हामीसँग हातमा खाना गिल्लायो हामीले हात आएको देखेर। तर अब के गर्नु मामा, अब जङ्गलको यस्तै हो। अब हाम्रो खाजा पनि खाएर भ्यायो है। अब घरतिर लाग्यौँ हामी। हामी आयो आमा, हामी आयो। लिङ्ग्रो बोक्न सकेन मैले, न छिटो यहाँ लाउनु त निङ्ग्रो, न मैले निङ्ग्रो बोक्न सकेन। आयो मेरो घाँटी बाङ्गियो,
ओहो
बल्ल हल्का भयो।
गरौँ भएको थियो।
आयो
निउरो जति मैले बोकेको छु नआउनु झाँसा गरेको नि। मान्छे गएको
जुगले त कति खायो खायो।
आजलाई यतिकै, भोलि भेटौँला।
Bye bye, ल बाई बाई गर, Good night रे।
Bye bye, night.
जुगले टोकेर पुरै रगतै रगत भयो है। एउटा जुगो त यहीँ पाकेछ, ओले ओले भएर।
चिलाउ चिलाउ भइरहेको।